नडर। हो हो, मजाले यसमा कल छोड न, कल छोड। हिँड। पछाडि रोक, पछाडि ब्रेक हान। धेरै होइन है, धेरै। कल छोड न यार। एक्सिलेटर। ए हल्का यो अर्को कहाँ गरे? यो देखिन्छ कि न यो निलो? यति त हुनै पर्यो। Hello guys, welcome back to my YouTube channel SKT Vlog 15। म सन्चै छु, हो हजुरहरू पनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला। आजको भ्लगमा चाहिँ त्यस्तो केही छैन, जस्ट मेरो यो टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भयो होला। आज चाहिँ बाइक सिकाउन आएको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। Enjoy the video guys. Finally हामी चाहिँ स्पोर्टमा आइसकेका छौँ। यो ग्राउन्ड देख्न सक्नुहुन्छ, ग्राउन्ड चाहिँ ठुलो छ। यहाँ बिचमा यहाँ खाल्टा छ, यहाँ दुईजना हुनुहुन्छ। तपाईँको नाम भनिदिनुहोस् त, भन न।
के भन्नु पर्दैन कि
मेरो साली। अब यो खाप्जो त देखिरहेको, यो मेरो बुढी, यो मेरो बाइक, यो म। अब स्टार्ट हुन्छ है। ल मेरो म्याडम चाहिँ बाइकमा बसिसक्नु भएको छ। यो 2 दिन हो, 2 दिन भयो गाइज, तर अब घन्टामा चाहिँ थोरै छ।
घन्टामा त 15 आधी घन्टा नि
2 दिन चक्कर हो लाउने।
एक नम्बर भने कसरी हो? एक नम्बर भने कसरी हो?
जानु जानु जानु, मजाले हो। यो पुरा तिग्रा काम नलाग्ने भएको छ गाइज। ल हल्का पिकअप दे, हल्का पिकअप दे, अनि गाडी उठिसकेपछि कम गरे पनि हुन्छ। ल छोड, ल हिँड हिँड हिँड, हो गुड गुड। ओए एक्सिलेटर एक्सिलेटर बन्द गर। के हो त यार सुरुमा?
बेटा, तुमसे ना हो पाएगा।
तिमी बेग्लो कस्तो उसमा लड्छन्।
सेकेन्ड राउन्ड
यो को
अन गर्न, उता माथि स्विच
न यो परिरहेको त लाइट कहाँबाट बन्द गर्ने?
बन्द। हे तेरिका, पहिला स्विच अन गर्न पहिला। ल स्टार्ट गर।
यो बन्द गर्दैन त्यो।
ल ल बन्द गर्छु। गाडी उठिसकेपछि हिँड ल है, किन डराछस्? ल हिँड।
उठिसकेपछि भन्नाले हिँडिसकेपछि
धेरै भयो, धेरै भयो, धेरै भयो, हालत खराब भइसक्यो। ल
ल जानु अब बिस्तारै।
हिँड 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 सर हिँड। के रे यार, छ्या
अय्या हात मर्क्यो मेरो।
कहाँ
ल त उचाल्नु त मलाई।
समात्नु के तपाईँ समात्नु के त्यो उ गरेर भिडियो नगर्नु अहिले।
अय्या मरिगएँ।
यो समात त
यो क्लच दाब्ने यो
अझै थाहा छैन र क्लच र ब्रेक।
थाहा थाहा दिदीको त्यसो मैले त कस्तो मुटु नै काम
यहाँनिर आज यो यहाँनिर अलि स्टार्ट गर्नु अलि यताबाट गर्नुपर्ने।
ल
यसो गर।
स्टार्ट गर। ल ल हिँड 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 हिँड, बढी भयो है। हिँड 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 हिँड। क्लच छोडे पो हुन्छ, बढी भयो है। क्लच छोड, क्लच छोड। ल हिँड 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 हिँड, अगाडि खाल्टो छ है। हिँड न हिँड, एक्सिलेटर बटार न। हो बटार बटार बेटार बेटार, अलि बेटार। खाल्टोतिर जान है, अगाडि हेरेर हिँड। हालत खराब भयो। ल हिँड हिँड हिँड, हो त्यतिकै हिँड, त्यतिकै हिँड, मेरी आमै। ल हो हिँड हिँड हिँड। ल बाज बाज, हिँड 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 हिँड। सेकेन्ड राउन्ड है गाइस। मलाई पनि यस्तो भइसकेको छ अब, हिँड यत्रो खाल्टो छ क्या। हिँड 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 हिँड। हात मर्क्यो अरे भन्छ। त्यत्रो झन् हिजो झन् अलिकति कुदाएको थियो, त्यही भएर पो मैले नसमातेको त। हात मर्क्यो अनि त्यस्तै सिधै टेक्छन् र अनि त्यो बाइक धान्न सक्दैन, बाइक धान्दैन भने सकेन भने त्यो छोडिदिने हो त बाइक। छिटो उठ उठ उठ।
आफू पनि धान्दैन परेन, आफू पनि छोडिदिने आफूलाई पनि।
अब सटे त आउने त कोल्टी भने आफूले खुट्टा दिन सकिन्न र के फाल्ने शरीर हो त। ल मेरो बुढीको थर्ड प्रयास है अब।
अगस्त यही
ल हिँड, म समात्छु अब त। हो हो गुड, हिँड हिँड हिँड, एकदम नडराएर हिँड्न। ल हिँड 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 हिँड, हो गुड, हो त्यत्तिकै हिँड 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 हिँड। रेस कम हुनु बित्तिकै हल्का बटारी हाल क्या। यत्रो खाल्टो छ क्या गाई चाहिँ, यो दबेको गरे नहर पनि माटोभरि सब गइसकेको थियो त्यहीँबाट। मेरो बुढीले हिजो अलिअलि चलाएको हो, आज के भएर ढाले। हिजो अस्ति 10 मिनट जति दुईचोटि समातिदिएको, अब टाइम हुन्न क्या यहाँ, फेरि सालीले छोरीलाई लगेर ल्याउन जानुपर्छ, म पनि इन्ड्राइभ गर्न जानुपर्छ। त्यही भएर हिजो त एक दुई चक्कर त राम्रै लगाएको, अनि आज पनि गरिहाल्ला भनेर त्यो विश्वासले गर्दाखेरि अलिकति हात मर्क्यो भन्दै थिएँ। पुरानो पनि त्यो मर्केको हात फेरि बजारेर क्या त्यहाँ। हो यतिको त चलाएकै हो हिजो पनि। बिस्तारै म पछाडि बस्ने अनि पछाडिबाट नै सिकाएर अघि दुईजना पनि त पछि एक्लो जस्तो हुन्न नि त दुईजना, त्यो गरौँला भनेको। अब तालो यस्तो छ, अब फेरि खुट्टा फेरि आफ्नो लामो पऱ्यो क्या, लामो पऱ्यो अनि दुइटै बदल्याङ बुदलुङ ढल्ने हुन्छ। त्यही भएर चाहिँ म चाहिँ पछाडि बसेन। बाइक पनि अब एफजेड अलि अप्ठ्यारै हुन्छ है नर्मल सानो बाइकभन्दा। अब यति भयो भने केही दिनमा सिकाउँछु कि भन्ने आश छ। ल मेरो सालीको थर्ड राउन्ड है यो। अलिकति अब कमजोरी अब जान्ने भनेर त्यसलाई के गर्ने, त्यसले ढालेर हात फेरि मर्काइहालेँ। अब बिचरा सालीले बिस्तारै सिक्दैछन्, तर चोटपटकै नलगाएर सिक्दैछन्। धेरै छ यो त, के जिरो क्लास हो यो त। होइन होइन होइन, ओइ
उठाउनु न, मिनाले उठाउनु।
क्लच दाबो भनिरहेको छु हो त्यत्तिकै दिइराख न। ल सालीको पनि राम्रो पर्फर्मेन्स भइरहेछ है, यतिको त हुन्छ। मेरो बुढीले पो चोट लगायो यार, दौड्नु नपरे त हुन्थ्यो, पसिना आयो यार। हैट हल्का चिया ब्रेक। अनि अब हामीसँग
कति आमामा यो मान्छे
कोल्ड ड्रिङ्क छ, मेलम्चीको कोल्ड ड्रिङ्क।
दौडिसकेको रहेछ क्या अलिअलि।
गर्मी भयो। मान्छेलाई उहाँ सिका भनेर कति पछ्याउँछन्, तिमीलाई सिक भन्दा नि के यस्तो भारो भयो यार। हो हिँड, हो मजाले अब मान्नु है, चलाउँछ हो, चलाउनु त के गर्यो खै अघि नै यार। त्यहाँनिर हल्का यस्तो उकालो थियो क्या, त्यही पनि अलिकति डाउट माने क्या। आज अलि आराम मिल्यो। सुरुको दिनमा त गाई यस्तो बवाल धौ भयो यो तिग्रा काम नलाग्ने भएको छ। आइज आइज हो खाल्टो बच्चा के गर्छ हो? ए हिँड्न हिँड हिँड हिँड, डराएर हुन्छ र खाल्टो आएर। हो मजाले लगा अब, आफ्नै अड्कलले लगा। अब म सिकान्न। अब बाइकमा बसेको छु। अझ अझ अलि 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 गर, हो त्यस्तो गुड। अलिअलि त मेरो खुट्टा पुग्दैन क्या, त्यही भएर तँलाई समस्या भयो। ल हिँड हिँड हिँड, ऊ अगाडि हेर, जान्दै खाल्टा केही हुन्न। ल हिँड हिँड हिँड। कस्तै यार, कल ताप कल ताप कल ताप कल ताप, एकछिन रोक, धन्नै मारिने यार। ल फेरि ट्राई है, नडरान, एक्लै चलाएको छु जस्तो गर के। ल ल अझै भएन, भएन। आया आज बट्टाबट्टी गइन्छ।
बड्डोको।
ल ल ल ल ल ल हाम्रो आज सिकाइ कार्यक्रम यहीँ टुङ्ग्याउँछौँ गाइज। अनि कति ढाल्यो ढाल्यो बाइक। अब अस्ति त समातेर दौडाएको, आफूलाई यहाँ हिँड्न यस्तो गाह्रो भइसक्यो क्या, यो साँप्रो दुखाएर गडाम कि गडाम। अब त्यस्तो खासै बाइकलाई चोट लागेन, यसले गर्दा काचाकुचुक भएको थियो, फेरि लात्तीले हाने धकोले। अब त्यस्तो जातिपिति बेजती भिडियो पनि के क्लिप पनि के हाल्नु होइन। ल गाइज हामी चाहिँ दोस्रो पार्टमा छौँ, किनभने पहिलो पार्टमा मेरो बुढीले अलिकति हात मर्काई अनि रिकभर हुनलाई नै कति 10-15 दिनै लाग्यो, अनि अझै दुखाइरहेछ भनेको थियो। अनि मैले फेरि नर्मली अब ठिक छ चला न त भइहाल्छ, अब केही छैन, अब पहिला हेरेर धेरै चलाउने भएको छस् भनेर भनेको। अहिले चलाइरहेछ, एटलिस्ट 1 2 1 2 1 2मा चलाइरहेछ। एकछिनपछि चाहिँ म आफै बस्छु उसको पछाडि, अनि के के हुन्छ। अनि लगभग मैले चाहिँ के सोचेको छु भने आज नभए म यो कम्प्लिट भिडियो नै हाल्ने हो, 2-3 दिन भएर भयो भने यसलाई फुल टाइम दिएर यसलाई चाहिँ अलिकति कम्प्लिट नर्मली हुन्छ नि बेसिक कुराहरू। अब सबै कुराहरू त कहाँ सिकिन्छ र होइन, चौरमा चलाउँदैमा सबै अब नेपालका सबै बाटो घुमाउन सकिन्छ भन्ने त छैन। बिस्तारै अब यो यत्तिको चलाउनु भने पनि धेरै हो। अनि त्यही भएर अब म चाहिँ अब एकछिनपछि चाहिँ म बुढीको बाइक पछाडि बस्छु है। हो गाडी हचक्क हच्किन लाग्यो भने चाहिँ क्लच लिने अनि गाडी प्ले हुन्छ। हो गुड गुड भइहाल्यो, यति भयो खायो मेरो बुढीले। यहाँ आइज, यहाँ रोक, अब म बस्छु। ब्रेक हान न, ब्रेक हान, के गरे हो? ब्रेक हान, जता कोल्टो केही छैन। अब चाहिँ मजाले केही अलिकति फरक भएको छ, केही महसुस त गरेछस्? हो त्यही त गाडी ल मजाले
एक नम्बर र दुई नम्बरको बल्ल उस गरेँ।
1 र 2 त्यति भयो त भइगयो त।
एक नम्बरमा गाडी भारी हुँदो रहेछ होइन, दुई नम्बरमा हालेपछि हल्का हल्का हुँदो रहेछ।
अँ ल हिँड,
त्यति चाहिँ उस गरेँ।
ल हिँड मजाले। गाडी जब हिँड्यो भनेपछि बल्ल गाडी छोड्ने हो क्या, नत्र भने क्लच छोड्नै भएन। ल हिँड, बढी भयो बढी भयो, हिँड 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 हिँड, क्लच दाब्ने नि, हिँड हिँड ल हिँड। हो क्लच दाब्ने नि, गाडी बल्ल प्ले हुन्छ नि त।
गाडी कतिमा छ क्या? दुईमा छ कि एकमा हो?
1 नम्बरमा छ, ल
किन एक नम्बरमा पनि बेसरी गयो जस्तो लाग्छ।
बढिहाल्छ नि, ल दुई हाल दुई हाल छिटो है, ल क्लच दाब दुई हाल। हो गुड, यति भयो त सर र बुढी र म
नपराउने चुप्प लाग्ने।
किन धुरोमा पेलिदिन्छ नि। ए यति भयो खाइस् तैँले यार, मजाले बाटो सिधा आउनु दे, अनि हल्का रेस they, गाडी कराउँछ, अनि 2 नम्बर फ्याट हाल अनि हिँड्ने। ल प्रगति भइरहेछ गाइज है।
खाल्टाखुल्टी उ गर्न सजिलो हुन्छ होला, घुमाउने पानी परेपछि त हुन होइन।
ल अब हामी पनि अब आज चाहिँ पहिला हेरेर धेरै इम्प्रुभ भएको छ। अब नेक्स्ट टाइम
होइन लास्टै जिउ काम मेरो रे हात दुख्यो नचटो दुखेर
होइन, तेरो हातले गर्दाखेरि हो, केही छैन। गाडी अहिले अब साह्रो भएको भएर हो क्या, अब त आफैले शरीरलाई दह्रो बनाइस्, नत्र केही छैन। पहिला हेरेर धेरै इम्प्रुभ भएको छ गाइज। अब आजलाई फेरि सानो काम पनि छ, प्लस अब उसले थाकेको अवस्था, अब एकैचोटि त कहाँ हुन्छ र होइन। अब यो सेकेन्ड भयो, अब थर्डमा चाहिँ हामी पुरै कम्प्लिट नै मेरो बुढीले मलाई बसालेर हाइवेमा चलाएको देखाउँछु।
त्यो खुट्टाको
मैले भने जति जे गरे नि आफूबाट भन्दा अरूबाट हुँदैन, अरूले त एउटा हल्का सिकाउने मात्रै हो, अनुभव चाहिँ आफैले लिने हो। ल आजलाई पनि फेरि छुटौँ है त। ए हल्का यो अर्को कहाँ गरे, यो देखिन्छ कि नै यो निलो, यति त हुनै पर्यो। ठिक छ ठिक छ, अब योभन्दा ठुलो चोट चाहिँ नलागोस् होइन। दामी देखिने रहेछ जस्तो त। ल हामी चाहिँ अब आज चाहिँ थर्ड पार्टमा छौँ। आज चाहिँ मेरो बुढीले मलाई बसालेर चलाएको अस्ति यहाँ देखिहाल्नुभयो नर्मली ग्राउन्डमा चाहिँ। म चाहिँ बाटोमा पनि हल्का रिस्क चाहिँ लिनै पर्छ क्या, डराएर के गर्ने त होइन, सिक्ने भनिसकेपछि। अघि नै पनि मैले चोटहरू देखाइसकेँ अलिअलि। अब मेन अब उसको हात मर्क्यो क्या, अनि अझै दुखाइरहेछ भनेछ, अब बिस्तारै सन्चो होला हुन त। त्यही हो, अब म बाटोमा चाहिँ हल्का यसले मलाई बसालेको भिडियो पनि देखाउँछु। अब यो त नर्मली अब कति रिपिट गर्ने होइन, अब जानिसकेको छ यहाँको त एटलिस्ट। अनि मैले चाहिँ यो ढुङ्गाहरू यो कटिङ गराएको छु के, हो यो जस्तै मैले तपाईँलाई हो यो इट्टा देखाएँ, यो इट्टा भयो होइन एउटा, अनि एउटा यहाँ इट्टा, अनि यसरी 4-5 वटा गराएको छु। भलै बरु खुट्टै टेकेर कटा होइन, तर कटाउन चाहिँ यो कटाउनु पऱ्यो भनेको छु। यहाँ चाहिँ सबसे लाज लाग्ने भनेको ठाउँ चाहिँ यही हो क्या। मैले पहिलो अगाडि पनि देखाएँ होइन, यो हो क्या। यति खाउलो नभइदा त जति राउन्ड हाने पनि हुन्थ्यो। 200-300 मिटरको एरियामा कभरवाला छ। यही हो, धेरै गाह्रो भयो सिकाउनलाई। अब आफू कसरी सिकियो थाहै भएन, आफू पनि लोटियो लोटिन त यताका रहेनन् हेलमेटका है, हेलमेट नभइदा त गइसक्यो मान्छे। तर हल्का फुल्का रिस्क चाहिँ लिनैपर्छ। गुड गुड बेबी, कति मैले चलाएकोमा मात्रै बस्ने यार, अब त बिस्तारै तैँले चलाएकोमा पनि बस्नु पऱ्यो, तर केही नहोस्। सिक्ने बेला जति चोट लाग्छ नि, सिकिसकेपछि बढी चोट लाग्ने हो क्या, ओभर स्मार्ट हुन्छ नि त त्यसपछिका यी दिनहरू त। अनि सिक्ने बेला त कति चोट लाग्छ कि लाग्छ कि भनेर डराइ डराइ अलि सानोतिनोमै चित्त बुझ्छ, अनि आ म जस्तो कोही छैन भनेर हिँडेपछि त अनि खतरा खतरा एक्सिडेन्ट हुन्छ। हो यहाँ ल्याएन बिस्तारी बरु खुट्टै टेक, क्लच दाब, पछाडिको ब्रेकले। हो गुड, हो गुड गुड गुड, हो बरु केही छैन। हो ल, हो ल, कता उता काट, उता काट, कता काटिस् त? हो हिँड हिँड, हो हिँड, ल हिँड, हो हो हिँड हिँड, हो क्लच दिने अनि हिँड्ने। गुड गुड, फेरि आ त वान्स मोर, फेरि आ। अलि यो हात त त्यति लामा त होइन नि मेरो बुढी मगर्नीको हात होइन, तर पनि यो यस्ता क्या सिधा बनाबनी गर्छ यार। ल हल्का हल्का ब्रेक लिने, हो गुड गुड, हो अब यता यता बरु खुट्टै टेक, अलिक कटिङ सानो भयो, कटिङ हो गुड, बिस्तारै बिस्तारै, ल हो हो गुड गुड गुड, हो ल हिँड हिँड है, कल गाडी रोकिन लाग्छ, गुड, ल जा।
के यहाँ यस्तो बाउडे त किन हो यहाँ?
खै खै हात देखा त, के हातले त्यो के हतौडा खेला आओस् न, त्यो नर्मली तरिकाले गर्न सकिन्न भने। ए म त अब यो खुट्टा पुग्दो रहेछ, तेरोभन्दा खुट्टा मेरा लामा रहेछन्, अब त म त खाइहाल्छु भन्थिस् त।
भयो।
गाह्रो छ गाह्रो,
नमस्ते, मलाई बाइक चलाउनु छैन।
हावा जस्तो कुरा नगर है।
नाइ
अब सिक्दा सिक्दा अब लास्ट चरणमा आएर के भएछस्, हिम्मत नहार बुढी।
नाइ भयो, म अरूले चलाएको बाइकमा बस्छु बरु।
डट, एकछिन बस न, के छ र, एकछिन आराम गर।
त्यहाँ रेकर्ड नगर्नु मैले भन्दैछु म अरू।
अब यता हेर, ब्रेकले तेरो रोक्ने काम गर्छ। जब तैँले ब्रेक हल्का हानिस् गाडी रोकिन्छ, रोकेपछि अनि कता जाने, अनि गाडी रोकिन्छ नि त, कता जाने, त्यहाँ ब्रेकले त्यो काम गर्छ। क्लचले तेरो अब गाडी रोकिन लाग्यो भने, गाडी स्लो भयो भने गाडी घटाघटाइ गर्छ, पिकअप तोड्न खोज्छ, अनि क्लच दबाएपछि गाडी रोकिने काम हुन्न। अनि जब तैँले अब त्यस बेला एक्सिलेटर छोड्या हुन्छस्, जब ब्रेक हानिस् गाडी रोकिन लाग्यो, क्लच दबाइस् गाडी रोकिएन, अनि अब डिरेक्सन कतातिर जाने त्यतै, अनि एक्सिलेटर बेटारिस्, अनि ब्रेक पनि छोडिस्, क्लच पनि छोडिस् भने अनि फेरि हिँड्ने, फेरि ब्रेक दबाउने, फेरि क्लच दबाउने, एक्सिलेटर छोड्ने, फेरि अनि ब्रेक छोड्ने, क्लच छोड्ने, एक्सिलेटर बटार्ने। त्यसरी तैँले चाहिँ अब हल्का झुकाव दिन सक्छस्। अब अहिले त नर्मली तैँले सिधै हिँडिरहेको छस्, गाडी उठ्यो अब बटारेको छस्, हिँडेछस्, अनि त्यो अब अहिले चाहिँ नर्मली भइहाल्यो, लगभग यो त कमन भइहाल्यो। अब पछि चाहिँ ढुङ्गासुङ्गा छल्नु पऱ्यो भने ब्रेक हान्नु पऱ्यो, ब्रेक हान्दाखेरि तैँले क्लच दबाउनु छोडेनस् भने गाडी डल्लो पऱ्यो। त्यसो भए ल क्लच दबाउने, एक्सिलेटर अझै बेटार्ने भने ठोकिन्छ। हो त्यो बेला चाहिँ ब्रेक क्लच एक्सिलेटरको सँगै काम हुन्छ क्या। रोक्न पनि अब अहिले त नर्मली अब कम स्पिडमा तैँले जसरी पनि घिन्ताङ घिन्ताङ गरेर रोकिरहेछस्, हो किन बुढी? अब तर अब अलिकति अब 30-40को स्पिडमा ल रोक बुढी भन्यो भने हल्का स्लो गरेर रोक्नु पऱ्यो। यस्तै त हो नि। अब अहिले यो त्याग यो तपस्या नभएस् भने कसरी अनि गुटुङडुङ हिँड्न सक्छस् त? अब अहिले सजिलै कहाँ सकिन्छ र? हरेक कुराहरूको चाहिँ अलिकति हुनुपर्छ। अब मैले अब तँलाई अब यत्रो प्रेसर गरिरहेको छु, गर गर गर, अब बाटोमा पनि अघि नै हिँडालिस्, अब डर त अलिकति रिस्क चाहिँ लिनैपर्छ क्या। रिस्क लिएन भने के काममा हुन्छ हौ? अब आफ्नै बाइक हो, अब अलिक ढल्यो भने बुढाबुढीकै खर्च हुने हो, दुइटैले बनाउने हो। अब कहीँ अब छोइयो भनौँ भने पनि लाज भएन, बुढाबुढी नै हो। अनि ढल्यो भने पनि लाज भयो भने पनि बुढाबुढी नै हो। तर छोड्नु चाहिँ भएन। अब मेरो पनि अब यत्रो दिन कमाइ बन्द भइगयो, अब त कम्प्लिट हो मेरो बाइक पनि। अब उतातिर पछि कमाउने माध्यम पनि हुन्छ, केही छैन, चिन्ता नमान्नु यार। के हुनु के हिँड्न, म फत्लकै झरेर, म झरेर रोकिदिन्छु त गाडी। ल हिँड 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 हिँड, क्लच लिने अनि बेटार्ने है। ल हिँड, ल हिँड, अब बेटार, ल बेटार, हो बेटा, हो लुलो गर हिँडेल, अलि बेटार, नडर, हो हो मजाले यसमा क्लच छोड्न, क्लच छोड, हिँड, पछाडि रोक, पछाडि ब्रेक हान्नु।
अब बेटार्ने?
हेर्न कति राम्रोसँग गाडी हिँडेको थियो, पछाडिको ब्रेक हान्नु, पछाडिको ब्रेक, हो ल कति राम्रोसँग हिँडेको थियो, क्लच किन ल्यायो त्यस्तो?
अब यहाँ खुट्टा टेकेको छु अनि
स्टार्ट गर ल, बेटा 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 बेटा, हो हो ल धेरै होइन है, धेरै क्लच छोड्न यार।
मऱ्यो।
Thank you so much.
मैले अघि नै भनेको के खत्तम भयो।
ठिक छ ठिक छ।
अब यो फालिदिउँ है, फालिदिउँ।
अहिले कहाँ फाल्ने, नम्बर प्लेट चाहिएन। अहिले हामी चाहिँ अब बाटोमा हो, देखिहाल्नुभयो भित्तामा ज्योति हाल्यो, अगाडिको प्यानल गइहाल्यो, पहिला पनि गइरहेको थियो। मजाले हिँड, हो अगाडि यार के आएछ भने हर्न लगा।
यहाँ यस्तो फुटाली पऱ्यो।
अब नयाँ ल्याए पनि फुटाल्नु भने अझै एकचोटि यसलाई यहीलाई बनाउँछु म।
बनाउँछु
मजाले त्यति राम्रोसँग चलाएको गाडी यार, डराएर हुन्छ र यार।
म अब छुँदै छुन्न है, अब म छुन्न अब।
ल मजाले हिँड्नु, किन काइल कुइल गराएको छ, स्मुथ हिँड्न। बिस्तारै ब्रेक हान्नु है, ब्रेक हान्नु, हिँड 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 हिँड, हो नडरा, गाडी आएर झप्प रोक्न लाग्यो भने डिसब्यालेन्स हुन्छ। हो बिस्तारै है, मैले भनिरहेको छु, ह्यान्डल गर,
प्रभु प्रभु
रोक रोक, यता रोक त, यता हो, यता साइड लगा, रोक, ब्रेक हान।
कता
हो कति जोरसँग हानेको होइन,